खोज्छ प्रकाश।
धरतीको मन हो आकाश, अँध्यारोमै खोज्छ प्रकाश।
सम्भावनाको त्यही हो आभास, मेरो विश्वास।
मेरो जिन्दगी मेरो विश्वास।
मेरो जिन्दगी मेरो विश्वास।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम मेरो जिन्दगी मेरो विश्वासमा म विजय कुमार यहाँहरूको हार्दिक स्वागत गर्दछु। कार्यक्रमका नियमित दर्शकहरूलाई थाहा नै छ कि यो कार्यक्रममा हामी नेताहरूको लक्ष्यदार भाषण होइन, सामान्य कर्मवीरहरूको कर्मको एउटा यस्तो जीवन्त तस्बिर प्रस्तुत गर्ने गर्दछौँ जसबाट जगतले पनि केही प्रेरणा लिन सक्दछ। यसै क्रममा आज हामी जुन जीवन कहानी प्रस्तुत गर्दैछौँ, जुन व्यक्तित्वको जीवन कथा प्रस्तुत गर्दैछौँ, त्यो यसो हेर्दा सुन्दा कुनै कथानक चलचित्रको कथा जस्तो लाग्दछ, तर यो एक वास्तविकता हो। डाक्टर अरुण बुढाको जीवन कथा जो डडेलधुरामा कार्यरत हुनुहुन्छ, उहाँको जन्मभूमि र उहाँको कर्मभूमि नेपालको दुर्गम पहाडी क्षेत्रमा स्वास्थ्य सेवा सम्बन्धी जुन विकराल स्थिति छ, जुन दुःख छ, जुन कष्ट छ र तिनलाई हटाउनुको निम्ति डाक्टर अरुण बुढा जस्ता कर्मवीरहरूले जुन सेवा पुर्याइराखेका छन्, ती तमाम कर्मवीरहरूप्रति आजको यो कार्यक्रम समर्पित छ। हेर्दा र सुन्दा कुनै कथानक चलचित्रको कथा झैँ लाग्ने डाक्टर अरुण बुढाको जीवन कहानी यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छौँ।
करिब 40 वर्षअघि रघुवीर बुढा जुम्लाको कालीकोटबाट कुष्ठरोगको उपचार गर्न डडेलधुरा पुगेका थिए। डडेलधुरा स्थित यो सानो टिम अस्पतालमा यिनको उपचार हुन थाल्यो र तत्पश्चात यिनी कहिले कालीकोट फर्केर गएन। त्यस्तै यसै समय यिनी पार्वती रोकाए पनि आफ्नो शरीरमा लागेको कुष्ठरोग निको पार्न यसै टिम अस्पताल आइपुगेकी थिइन्। त्यो समय कुष्ठरोगीलाई गाउँघरमा हेर्ने दृष्टिकोण निकै फरक थियो। कुष्ठरोगीले दिएको पानीसम्म पनि चल्दैनथ्यो। कुष्ठरोगीले आफू मृत्युशय्यामा बसिरहेको जसरी सोच्नुपर्ने बाध्यताहरू पनि थियो।
यो एक प्रकारको यो माइकोब्याक्टेरियम भन्ने कीटाणुले हुने बिमारी हो, जसले गर्दाखेरि चाहिँ नसाहरूलाई खराब गरिदिन्छ। नसाहरू सुन्निने अनि बिग्रिने बिमारी हो। अनि त्यो बिग्रिने बित्तिकै मान्छेहरूको हातको खुट्टाको जुन त्यो थाहा पाउने अवस्था हो त्यो चाहिँ हराएर जान्छ। अनि त्यस पछाडि चाहिँ त्यो चलाउने अवस्था पनि हराएर जान्छ। तपाईँको त्यहाँ काटे पनि जले पनि जे भयो नि तपाईँलाई थाहा हुँदैन। खास गरिकन चाहिँ कुष्ठरोगलाई महारोग पनि भन्ने गरिन्छ। त्यो किन भन्दाखेरि चाहिँ समाजबाट अवहेलित हुनुपर्ने अनि धेरै धेरै त्यस्तो प्रकारको के भन्छ त्यो ट्रेडिसनल कुराहरू चाहिँ त्योसँग सम्मिलित भएको कारणले त्यो चाहिँ महारोग नै थियो। लागिसके पछाडि चाहिँ अरू उपाय छैन भन्ने हुन्थ्यो।
एउटा लामो समयपछि रघुवीर र पार्वतीको कुष्ठरोग निको हुन्छ र जीवनसँगै बाँच्ने उद्देश्य लिई उनीहरू विवाह बन्धनमा बाँधिन्छन्। उपरान्त उनीहरूले यसै टिम अस्पतालमा काम पनि पाउँछन्, जसले गर्दा बाँकी जीवन बिरामी र उनीहरूको सेवामा व्यतीत हुन पुग्दछ। डाक्टर अरुण बुढा विगत 3-4 वर्षदेखि यस टिम अस्पतालमा काम गर्दै आएका छन्।
हामी यो एचडिसिएस टिम हस्पिटल डडेलधुरा सुदूरपश्चिमाञ्चलको पहाडी भेगमा भएको एउटा सानो अस्पताल मात्रै हौँ। तर पनि हाम्रो वरपर त्यस्तो एउटा राम्रो स्तरको हेल्थ सेन्टरहरू नभएको कारणले पहाडी भेगको जुनसुकै पनि समस्याहरू हामीले हेर्नुपर्ने एउटा बाध्यता जसो हामीले भेटाएका छौँ र हामीले यसलाई चाहिँ बडो ठुलो अवसर, मद्दत गर्ने अवसर, एउटा जिम्मा हामीलाई दिइएको जस्तो पनि हामीले महसुस गरेका छौँ। एउटा दुःख लाग्दो, कहाली लाग्दो एउटा चित्र कसो यहाँ छ भन्दाखेरि सुदूरपश्चिमाञ्चलको पहाडी भेगहरूमा चाहिँ करिब करिब 15 लाख भन्दा पनि बढी सायद पपुलेसन छ, तर पनि त्यस्तो सुविधायुक्त, स्वास्थ्यको लागि सुविधायुक्त ठाउँ चाहिँ यहाँ छैन, जसले गर्दाखेरि चाहिँ यहाँका धेरै मान्छेहरूको लागि चाहिँ धेरै अप्सनहरू छैन। उनीहरूको लागि कि त टिम अस्पताल आउनु पर्यो कि त मर्नु पर्यो, यस्तो खालको कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ हामीले केही न केही गर्नै पर्ने हुन्छ। अनि हामीले हाम्रो लेभल, हाम्रो स्तरभन्दा पनि, हाम्रो स्रोत साधनहरूले भ्याएको भन्दा पनि हामीले माथि उठेर मद्दत गर्नुपर्ने स्थिति चाहिँ अहिले छ। नजिकको रिफरल सेन्टर हामीले नेपालगञ्जै हामीले पठाउनु पऱ्यो भने पनि यहाँबाट करिब 7-8 घन्टा एम्बुलेन्समा हामीले पठाउनुपर्छ। अनि सस्तो एम्बुलेन्सको खर्चको कुराहरू गर्दाखेरि पनि करिब करिब 9,500 पर्छ एम्बुलेन्समा यहाँबाट जानलाई मात्रै। त्यसले गर्दाखेरि चाहिँ यहाँको मान्छेले त्यो सबै कुरा अफोर्ड गर्न गाह्रो हुन्छ। त्यसैले हाम्रो अगाडि यहाँको मानिसहरूलाई, गरिब मानिसहरूलाई, ग्रामीण भेगको मानिसहरूलाई, एकदमै आवश्यक भएको मानिसहरूलाई मद्दत गर्ने एउटा अवसर पनि छ। यो जिम्मेवारी पनि हामीले लिएका छौँ र एउटा ठुलो चुनौती पनि अगाडि छ।
आज डाक्टर अरुण बुढा दिनरातको मेहनतका साथ बिरामीको सेवामा समर्पित छन्। डाक्टर अरुण बुढा जस्तै उनका भाइ कालेब बुढा पनि हालसालै डाक्टर भएर फर्किएका छन्। यी दुई दाजुभाइ यसरी चिकित्सा क्षेत्रमा लाग्नुको एउटा रमाइलो कारण उनीहरू तिनै रघुवीर र पार्वती बुढाका छोराहरू हुन्, जसले जन्मिएदेखि नै अस्पताललाई नै आफ्नो घर हो भनेर भने। सानैदेखि अस्पतालकै परिवेशमा हुर्किएकोले पनि यो अस्पतालसँगको उनको सम्बन्ध मात्र डाक्टर र अस्पतालमा हुनुपर्ने सम्बन्धको परिधिभन्दा निकै भिन्न छ।
मेरो आमा बुवाहरू घर छोडेर आउनुभएको, यहाँ चाहिँ अब उहाँहरू यसरी अर्को ठाउँमा सानतिनो सानतिनो कामहरू गरेर उहाँहरू गुजारा गर्ने मान्छेहरू हुनुहुन्थ्यो। अनि पछाडि चाहिँ त्यसरी उहाँहरूको लाइफ अगाडि बढ्दै थियो। अनि त्यसरी नै हामीहरू जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ, म, मेरो भाइहरू, बहिनीहरू।
तपाईँलाई तपाईँको घर भन्न सोध्यो भने तपाईँले के जवाफ दिने गर्नुभएको छ?
प्रायःजसो म अनि दाइ हामी सबैजना चाहिँ डडेलधुरा भन्छौँ। अनि कोही मान्छे डिटेलमा सोध्न थाल्यो भने त्यो बेला चाहिँ कालीकोट भनेर भन्छौँ, किनकि हाम्रो बुवा त्यहाँबाट आउनुभयो, तर हामीहरू यहीँ जन्म्यौँ अनि हामी यहीँ हुर्क्यौँ अनि पढाइहरू सबै यहीँ भयो। त्यही भएर डडेलधुरा हाम्रो बुवाको घर नभए पनि हामी चाहिँ डडेलधुरा नै घर बनाएका छौँ हामीले।
मेरो बुवा आमा चाहिँ डडेलधुरामा त्यो उपचार पाउने व्यक्तिहरूमध्ये पहिलो व्यक्तिहरू हुनुहुन्थ्यो। विचार गर्नुहोस्, एकजना जवान मान्छे फरक परिस्थितिमा एक्लै बिमारी मान्छे एक्लै सङ्घर्ष गर्दैछ, एक्लै बाँच्न खोज्दैछ, परिवारको सहारा छैन, अनि गाउँलेहरूको सहारा छैन, अनि सहारा भन्ने केही कुरा पनि छैन, हैन। खानालाई पनि एक गाँस खानालाई पनि धौधौ पर्ने स्थिति छ, हैन। आफ्नै शरीरले साथ दिइरहेको छैन। यस्तो परिस्थितिमा मान्छे डिप्रेसिभ हुनु अनि चिन्ताहरू आउनु, रुन मन लाग्नु, नैराश्य अवस्थामा जानु यो सामान्य कुरा होइन। घरबाट यहाँ छोडेर गएको थियो। अस्पताल वरपर गाउँलेहरूको गाईबस्तुहरू चराएर खेतमा अलिकति मद्दत गरिदिएर बेलुका अलिकति पिठो लिएर आएर त्यसरी उहाँले काम चलाउनुहुन्थ्यो। त्यसो खालको पनि इतिहास उहाँको छ। उहाँ जस्तै धेरै अरूहरू पनि त्यसो हुनुहुन्थ्यो। बुवाको चाहिँ त्यो स्थिति छ। अनि पछाडि चाहिँ उहाँले रोगबाट अलिकति निको भइसके पछाडि चाहिँ अस्पतालमै सानोतिनो कामहरू पाउनु भएछ, गार्डनतिर कामहरू गर्ने, अनि त्यस पछाडि चाहिँ हुलाकीको काम, चिठीहरू ओसार पसार गर्ने कामहरू पाउनु भएछ। अनि त्यस पछाडि चाहिँ अस्पतालमै उहाँले अलिकति त्यो पढ्न लेख्न पनि सिक्नुभयो। अनि यसरी नै उहाँले लामो समय चाहिँ बिताउनु भयो अस्पतालमै। अनि उहाँको केही समय चाहिँ विदेशी डक्टरहरू त्यतिखेर आउनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ इन्टरप्रेट गर्ने होइन, उहाँले टुटे फुटेको जसो उहाँले सँगै बसेर सिक्नु भएको भाषा थियो, यहाँको लोकल भाषा चाहिँ उनीहरूलाई बुझाउने प्रयास गर्नुहुन्थ्यो बुवाले। यसरी चाहिँ उहाँको धेरै लामो समय अस्पतालमा बित्यो। मेरो आमा चाहिँ यो प्याराप्लेजिकहरू, प्यारालाइसिस भएकोहरू दिदीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई सेवा गर्ने काम, उहाँहरूको सबै कुराहरू गर्ने काम गर्नुहुन्थ्यो। अनि त्यसरी आमाले अलिकति कमाउनुहुन्थ्यो।
दबाई पनि खाँदै गरेँ। अस्पतालमा अपाङ्ग बहिनी छन्, तिनीहरूको हेरविचार गर्ने, तिनीहरूको सहयोग गर्ने गरेँ।
यो लामो तल देखिने यो चाहिँ हस्पिटल, पुरानो हस्पिटल हो। अनि अहिले चाहिँ त्यहाँ चाहिँ अब टिन लगाएको हस्पिटल छ भनौँ, त्यसो देखिन्छ, तर पहिला चाहिँ खरले छाएको हस्पिटल थियो। म चाहिँ त्यहीँ जन्मेको हो। अनि त्यस पछाडिको केही वर्ष म बुवा आमासँग हाम्रो सानो घर ऊ त्यहाँ त्यो टिन लगाएको घरको यता छेउपट्टि सानो एउटा कोठा थियो, हामी त्यहाँ परिवारसँगै त्यहाँ बस्थ्यौँ। अनि मेरो भाइ पनि त्यहीँ जन्मेको हो। अनि हामी बुवा आमा दुईजना भाइहरू त्यहीँ केही वर्षसम्म बस्यौँ। अनि त्यस पछाडि चाहिँ यतापट्टिको त्यो टिन लगाएको घरमा चाहिँ हामी सर्यौँ र मेरो स्कुले जीवन भनौँ मैले त्यही घरमै बसेर मैले बिताएँ। अनि दिनचर्या भने त्यस्तै हुन्थ्यो, स्कुल जाने अनि घर फर्किने, खेल्ने, रमाइलो गर्ने, त्यसो नै हुन्थ्यो। अनि अस्पतालकै वातावरणमा खेल्ने, हुर्कने, बढ्ने मौका मैले पाएँ।
21औं शताब्दीले छिचोल्दै हिँडेको आजको भौतिक सुविधा र विभिन्न अवसरहरूलाई छोडेर पनि डाक्टर अरुण बुढा यही टिम अस्पतालमा काम गर्ने उद्देश्य बोकेर फर्किएका छन्।
एउटा बिमारी ब्याकग्राउन्डमा, बिमारी फ्यामिलीमा, परिवारमा मेरो जन्म भयो। म यहीँ जन्मेँ, यहीँ हुर्केँ, बढेँ अनि फर्केर आएर टिममै काम गर्दैछु। र आफ्नै घर मेरो टिम हो, त्यसले गर्दाखेरि चाहिँ आफ्नै घरमा आएर आफ्नै घर सम्हाल्न पाउँदाखेरि चाहिँ मलाई बडो आनन्द भएको छ। म आफ्नो घर छोडेर म कसरी टाढा जान सक्छु र?
मसँगका धेरै साथी राम्रो अवसरको खोजीमा सहरतिर छन् त कति विदेशमा। म भने सुदूरपश्चिमको एउटा पहाडमा। यो मेरो रोजाइको कतिले सराहना गर्छन्, कतिले कुनामा गएर काम गर्ने मूर्ख पनि भन्छन्। प्रशंसा गर्नेलाई धन्यवाद, तर आलोचना गर्नेसँग म विवाद गर्न चाहदिनँ। सबैको आफ्नो आफ्नो विचार हुन्छ, म पनि फरक सोच राख्छु। अर्कोतिर यहाँको गाउँलेका लागि विदेशीहरू त काम गरिरहेका छन् भने म आफ्नै दाजुभाइको लागि किन काम नगर्ने?
यसले त मेरो गाउँले र आफन्तसँगको प्रेमलाई अझ फराकिलो बनाउँछ।
अरुण बुढा डाक्टर भएको दृश्य हेर्न उनका पिता रघुवीर बुढाले आफ्नो जीवनकालमा पाएनन्। रघुवीर बुढा आफ्नो सारा जीवन डडेलधुराको टिम अस्पतालमा एक अत्यन्त सामान्य काम गर्ने कर्मजीवीको रूपमा उनले आफ्नो जीवन बिताए। यो त्यस बखतको कुरा हो जुन बखतमा रघुवीर बुढाले काम गर्ने अस्पताल विदेशीहरूले सञ्चालन गर्दथे र रघुवीर बुढा त्यहाँ एउटा सामान्य निम्न स्तरको कर्मचारी थिए। आज डडेलधुराको टिम अस्पतालमा तिनै रघुवीर बुढाका सुपुत्र अरुण बुढाले अस्पताल सञ्चालन गरिराखेका छन्। उनी मेडिकल डाइरेक्टर भएका छन्। छोरा अरुण बुढा डाक्टर भएको दृश्य हेर्न रघुवीर बुढाले आफ्नो जीवनकालमा त्यो अवसर नपाए तापनि हामीलाई यो कुरामा कुनै शङ्का छैन, हामीलाई पुरा विश्वास छ कि कतै अस्तित्वको कुनै कुनाबाट रघुवीर बुढा आफ्नो सुपुत्रले अस्पताल सञ्चालन गरिराखेको दृश्य बडो सन्तोषका साथ हेरिराखेका होलान्, परमात्मालाई धन्यवाद दिइराखेका होलान्, परमेश्वरलाई धन्यवाद दिइराखेका होलान्।
जीवनले जस्तै कुरा अनुभव गराएको भए पनि रघुवीर बुढा अस्पतालमा काम गर्ने क्रममा उनका गाउँबाट धेरै आफन्तहरू आएर उपचार गराउँथे, जसलाई रघुवीर निकै राम्रो व्यवहार गर्थे अनि आफन्तहरू पनि खुसी भएर जान्थे। अरूलाई राम्रो गर्दा आफूलाई पनि राम्रो हुन्छ भन्ने उनको विश्वास थियो। छोरा चाइनामा डाक्टर पढ्न जाँदैछ भन्ने कुराले रघुवीर बुढालाई धेरै खुसी बनाएको थियो। तर छोराहरू यसरी डाक्टर भएर आएको हेर्ने अवसर रघुवीर बुढाले पाएनन्। सन् 1999 डिसेम्बर 5 तारिकका दिन रघुवीर बुढाको हृदयघातबाट मृत्यु हुन्छ। हालाकि डाक्टर अरुण बुढाको मन र हृदयमा बुबाले निर्देशन गरेको बाटो सदा सदा स्मरणमा रहिआएको छ।
सायद मलाई त्यही देख्न पाएको भए चाहिँ अति आनन्द हुन्थ्यो होला। त्यो चाहिँ देख्न पाइएन, किनभने बुवा म चाइना पढ्न जानुभन्दा ठ्याक्क 3 महिना अगाडि बुवा बित्नुभयो। तर जाने कुराहरू यी सबै प्रक्रिया हुँदाखेरि चाहिँ उहाँ जीवितै हुनुहुन्थ्यो अनि उहाँलाई यो सबै कुराहरू थाहा थियो। उहाँ निकै खुसी हुनुहुन्थ्यो अनि विश्वासै गर्न नसकिने भनेर उहाँले भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ मैले त्यो पढ्ने मौका पाएँ, सबै कुराहरू मिलेर आयो। र त्यो हुँदा त्यही प्रक्रिया हुने क्रममै जब सबै कुराहरू चाहिँ करिब करिब मिलेर आइसकेको थियो अनि बुवालाई एक्कासी हार्ट एट्याक आयो, उहाँको हृदयघात भयो अनि उहाँ चाहिँ त्यसरी बित्नुभयो। एक्कासी अल अफ सडन उहाँ बित्नुभयो।
दाईको चाइना पढाइको लागि जाने कुरा पनि भयो, एमबिबिएस पढाइको लागि। अनि त्यसपछि त्यही वर्ष फागुनतिर मेरो फेरि टेस्ट परीक्षा पनि थियो। अनि बुवा बित्नु भएपछि आमा पनि अचानक बिरामी हुनुभयो 3-4 महिनासम्म। अनि त्यो बेला मेरो निम्ति मेरो जीवनकै एकदम गहिरो, एकदमै दुखित अवस्था थियो। अनि त्यो बेला मलाई लाग्थ्यो कि म पनि गएर पछि यस्तै अचानक दुर्गम ठाउँमा मर्ने व्यक्तिहरूको निम्ति सेवा गर्न पाए त राम्रो हुन्थ्यो, तर पारिवारिक स्थिति अनि विभिन्न परिवेश परिस्थितिको कारण अनि मैले एक प्रकारले त्यो इच्छा नै मेरो जीवनबाट हटाइसकेको थिएँ। अब जीवन के हुन्छ मलाई पनि थाहा थिएन। म उमेरमा सानो थिएँ, 15 वर्ष मात्रै।
डाक्टर भएर फर्केर आउँदा संयोगवश पहिलो बिरामी मेरै आमा हुनुहुन्थ्यो।
फर्स्ट बिमारी मैले डडेलधुरामा आएर मैले उपचार गरेको, औषधिहरू उपचार गरेर निको बनाएको मेरो आफ्नै आमा हुन्छ।
पढ्ने क्रममा जहाँ पुगे पनि आफू जन्मेको ठाउँमा फर्केर काम गर्न पाउनु, उसमाथि पनि सुरुवात आफ्नै आमाको उपचारबाट, यो गजबको संयोग देखेर म भित्र खुसी र गर्व दुवै एकैचोटि उदाए। नेपालको ग्रामीण भेगमा स्वास्थ्य सेवा निकै चुनौतीपूर्ण हुँदै गएको छ। आवश्यक जनशक्ति र प्रविधिको कमी, बाटोघाटो र अन्य धेरै कारणहरूले गर्दा ग्रामीण भेगमा उपचार दिन प्रतिदिन गाह्रो हुँदै गइरहेको छ। शान्तादेवी पन्त भन्छिन्, यो उनको दोस्रो जीवन हो। एउटा समय जीवनको अन्तिम घडीमा उनलाई घाट लानेसम्म पनि तयारी भइसकेको थियो। तर पछिल्लो 3 वर्षमा उनी 4 किलोमिटर टाढा रहेको आफ्नो घरबाट बजार र अस्पताल हिँडेर आउने गर्छिन्।
यो दाग हो यो।
डाक्टर अरुण बुढा यसलाई आफ्नो क्षमता भन्दा पनि एउटा संयोग मान्दछन्।
त्यतिखेर एकजना मान्छे उहाँ चाहिँ अन्तिम अवस्थामा हुनुहुन्छ भन्ने हामीले खबर पायौँ, यहीँ नजिकै मान्छे। अनि उहाँको चाहिँ यो आइटिपी, यो इम्युनोलोजिकल थ्रोम्बोसाइटोपेनिया पुरपुरा भन्ने बिमारीको कारणले सबै ठाउँबाट रगत बगेर, दिमागभित्र रगत बगेर, पेटमा अनि अरू ठाउँमा रगत बगेर चाहिँ उहाँ चाहिँ अन्तिम अवस्थामा हुनुहुँदो रहेछ। अनि विभिन्न अस्पतालमा पनि लगेर गइसकेको, अनि इन्डियाहरू पनि लगेर गइसकेको, अनि फर्काएर लिएर आएर उहाँको अन्तिम सासको पर्खाइमा परिवारका व्यक्तिहरू पनि सबैजना भेला भएर अनि त्यो सँगसँगै गर्नुपर्ने होइन, अनि धार्मिक रूपमा गर्नुपर्ने सबै रिचुअल्सहरू पनि गरिसकेर उहाँ चाहिँ त्यो दानसानहरू गरिसकेर उहाँ त्यही अन्तिम सासको पर्खाइमा उहाँहरू हुनुहुन्थ्यो।
म त होसै छैन मलाई, म त बेहोसैमा ल्याए हुन्, बेहोसैमा लग्या हुन्, बेहोसैमा ल्याए हुन्, होसै थिएन मलाई त।
हामीले चाहिँ यो यो गर्न खोजिरहेछौँ, यो गराइले चाहिँ उहाँलाई के मद्दत हुनसक्छ है।
ज्वरो आया हो, ज्वरो आएपछि यहाँबाट लखनऊ लग्या हुन्, लखनऊबाट उहाँ डाक्टरले फिर्ता गरिदियो, हुँदैन भन्यो।
अनि उहाँको त केही पनि थिएन होइन, रक्तचाप थिएन, उहाँको पल्स थिएन, कुनै खालको रेस्पोन्सहरू थिएन, अनि खालि उहाँ सास मात्रै लिइराख्नु भएको थियो। तैपनि हामीले बल्ल तल्ल नसाहरू भेटाएर रिससिटेट गऱ्यौँ अनि स्टेरोइड औषधिहरू राख्यौँ। अनि खुसीको कुरा के भन्दाखेरि त्यो दिन उहाँ बित्नु भएन। अनि भोलिपल्ट अझै हामीले जाँचहरू गऱ्यौँ, प्लेटलेट चेकअप गऱ्यौँ, प्लेटलेटहरू राइज भइसकेको थियो। अनि उहाँको त्यसरी बिस्तारै उहाँले रिकभरी, स्लो रिकभरी गऱ्यौँ। त्यो त एउटा ठुलो भनौँ न मिराकल जसै पनि भयो। अनि बिस्तारै उहाँले करिब 1.5-2 महिनाको पिरियडमा स्टेडी रिकभरी गर्नुभयो।
अब त्यही भन्छन् मरिसके कि हो, जे भइले 3 साल भइसक्यो यो घरलाई बस्नु रहेछ। मैले यहाँ लखनऊबाट आए 10 दिन हो, 6 दिन पछि मलाई होस भयो। यहाँ डाक्टर साहबले जसरी होस मिले, केही थाहा छैन मलाई त।
तर उहाँ निको हुनुभयो। अहिले करिब 2-3 किलोमिटर यहाँबाट छ उहाँ चाहिँ होइन, 3-4 किलोमिटरै छ। उहाँ चाहिँ हिँडेर आउनुहुन्छ अस्पताल। अनि 2 वर्ष 2.5 वर्ष भइसक्यो उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। अनि यो उहाँको लागि दोस्रो जीवन हो र हामीहरूको लागि पनि यो ठुलो उत्साह हो होइन। मेरो सुरु सुरुको क्यारियरको दिनहरूमा यस्तो यस्तो घटनाहरूले मलाई धेरै उत्साह दियो र म अझै पनि के भन्छु भन्दाखेरि चाहिँ सबै कुराहरूको क्रेडिट हामीहरू होइनौँ, स्वास्थ्यकर्मीहरू होइनौँ, किनभने चाहिँ हामीले केही कुराहरू गऱ्यौँ, त्यो मिराकल पाराले नै त्यो कुराहरू आयो। अनि त्यसले गर्दाखेरि जीवन लिने दिने काम चाहिँ डक्टरहरूको हातको कुराहरू मात्रै हो जस्तो लाग्दैन।
अधिकांश बिरामीहरू ग्रामीण भेगका हुन्थे। म स्थानीयवासी भएकोले उनीहरूको भाषा र लवजसँग परिचित थिएँ। म उनीहरूकै शैलीमा कुरा गर्थेँ। यसले उनीहरूप्रति अझ प्रेमिल भएँ। आफ्नो सबै समस्या मलाई खुलेर भन्थे। म समस्या बुझेर राम्ररी उपचार गर्थेँ। यसले हामी बीचको प्रेम आदान प्रदानको कार्य अझ बढाउँदै लग्यो। यसले मेरो महत्व आफ्नै ठाउँमा रहेछ भन्ने विश्वास पलाउन थाल्यो।
टाइम लाग्थ्यो हो, हात चलाइराख्नु पऱ्यो,
2 महिना आइगयो।
2 महिना अरू लाग्थ्यो। दसैँ हो त्यो, हामीले ढिलो गरेर के होइन, तपाईँको हातै दसैँ हो। 2 महिना लाग्दै बनाएर आएको, अब के गर्नु होइन। अहिलेको जेनेरेसन धेरैजना नेपाली बोल्नेहरू छ, तर हाम्रो भनौँ न एक पुस्ता अगाडिको बाउको पालाकोहरू, बाउ आमाको पालाको व्यक्तिहरू चाहिँ उहाँहरू धेरैजनाहरू नेपाली बोल्नेहरू चाहिँ हुनुहुन्न। कतिहरू नेपाली बुझ्नुहुन्छ, तर यहाँको छुट्टै भाषा छ, डोटेली भाषा भनेर भन्छौँ, डोटेली अनि फरक फरक जिल्लाहरूको फरक फरक भाषाहरू छ। अनि उहाँहरू त्यही भाषाहरू बोल्ने गर्नुहुन्छ र त्यसमा पुरै बुझ्नु पनि हुन्छ। र म चाहिँ टिम अस्पतालमा पहिलो त्यस्तो डक्टर भएर आएँ जो चाहिँ नेपाली हो अनि उहाँहरूकै भाषा पनि बोल्छु। त्यसले गर्दाखेरि मलाई पनि सजिलो छ र उहाँहरूलाई पनि कम्युनिकेट गर्न एकदमै सजिलो छ। अनि कतिपटक उहाँहरूकै भाषामा एकदमै ठेट पाराले अनि गहिरिएर हैन मनका कुराहरू कोट्याउन पाउँदाखेरि चाहिँ एकदमै आनन्द आउँछ। उहाँहरूले पनि आफूलाई एकदमै एक्सप्रेस गर्न सक्नुहुन्छ। खास गरिकन चाहिँ महिलाहरू, बुढो महिलाहरू जोहरू को ठुलो ठुलो समस्या भइरहेको हुन्छ, वर्षौँदेखि भनौँ न उहाँहरूले स्ट्रगल गरिराख्नु भएको हुन्छ, भन्न सक्नुहुन्न। अनि डक्टरहरूले पनि, प्रोफेसनलहरू पनि कतिपय बुझ्दैनन्, समय थोरै हुन्छ। अनि यी अवस्थाहरूमा चाहिँ ठ्याक्क त्यही भाषामा हैन अनि मनकै कुराहरू पोख्न पाउँदाखेरि चाहिँ अनि उहाँहरूलाई चाहिँ धेरै धेरै सजिलो हुँदो रहेछ अनि मलाई पनि सन्तुष्टि हुन्छ।
डडेलधुराको खेतबारी, यहाँकै स्कुल, कान्ला र खोला वा यहाँकै प्रकृतिसँग लुकामारी खेल्दै बढेको डाक्टर अरुण बुढाको जीवनमा घटेका अनेकौं घटना र परिस्थितिहरूका बावजुद पनि डाक्टर अरुण बुढाको जीवनप्रतिको सोच सदा सकारात्मक रहँदै आएको छ। म अस्पतालकै परिसरमा हुर्केकोले धेरै डाक्टरहरू नजिकबाट निहाल्न पाएँ। पढेर उनीहरू जस्तै हुने सपना पनि थियो, तर घरको परिस्थितिले मात्र स्वास्थ्य स्वयंसेवकसम्म हुन्छु कि भन्ने मात्र लाग्थ्यो। मेरो त्यो सपना बिरामीबाट सम्मान पाउनको लागि थिएन, रोग र पीडाले सताइएका बिरामीलाई प्रेम बाँड्नको लागि थियो। आज डाक्टर भएर त्यही प्रेम बाँडिरहेको छु। समय सँगसँगै म पनि परिष्कृत हुँदै गएँ। हुन त अझै धेरै लामो बाटो जानुपर्छ। संसारमा 7 अरब जनता छ, जसको अनुहार, व्यवहार र शरीर नै फरक छ। त्यसैले म पनि आफ्नै शैलीमा एउटा फरक मानव हुँ। त्यसैले म पनि एउटा फरक सोच राख्छु।
मेरो चेतनाले काम गरुन्जेलदेखि, सानो मैले तोते बोली बोलुन्जेलदेखि, मेरो चेतनाले काम गरुन्जेलदेखि मेरो सोचाइ, विचार, मेरो हृदयभित्रको कुराहरू जुन थियो अनि जुन कुरा चाहिँ मैले मेरो मनमा थियो, त्यो उद्देश्यको पाराले आएको भए पनि अथवा त्यो विचारको पाराले आएको भए पनि अथवा त्यो महत्त्वाकांक्षाको हिसाबमा आए पनि ती सबै कुराले चाहिँ एउटा पजल, एउटा ठुलो पजल कता कता मिल्दै आएको, बन्दै आएको र त्यसले एउटा सुन्दर चित्र बनाइरहेको मैले देख्छु, मैले विचार गर्छु। र मेरो त्यो मोमेन्टम मैले पाउने एउटा विशेष आधार भनेको मेरो ब्याक हो हैन, मेरो आफ्नै इतिहास पनि हो। अनि त्यो सँगसँगै अर्को कुरा चाहिँ मैले डडेलधुरामा आएर काम गर्दैछु, दुर्गम ठाउँमा आएर काम गर्दैछु, अनि यो मेरो लागि ठुलो उत्साहको कुराहरू पनि हो। जस्तै म भन्न चाहन्छु, धेरै मान्छेहरूले निकै धन्यवादी भएर, त्यो मुखको दुई शब्दको आलेटाले धन्यवादी होइन, हृदयभित्रको धन्यवादी, एउटा पुरा त्यो हुन्छ नि आफूलाई ओपन अप गरेर दिने धन्यवाद मान्छेहरूले दिन्छन्। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ धेरै भावुक बनाउँछ, इमोसनल बनाउँछ। र ओभरअल म यही कुरा भन्न चाहन्छु कि मेरो विश्वास यही हो, ईश्वरीय प्रेम हो कि यी सबै कुराको पछाडि चाहिँ ममा यो जादु गरेर यो सबै कुरा आएको होइन, ईश्वरले, परमेश्वरले मान्छेलाई प्रेम गर्नुहुन्छ अनि मलाई प्रेम गर्नुहुन्छ र मैले पाएको प्रेम मैले चाहिँ बाँड्नुपर्छ, र त्यो गराइबाट चाहिँ मान्छेको स्वास्थ्यमा, शारीरिक, आत्मिक, मानसिक स्वास्थ्यमा चाहिँ फरक ल्याउन सकिन्छ भन्ने मेरो विश्वास हो।
अँध्यारोलाई उज्यालोको